वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आभिराभिर्मयेदिः वेदस्य मा आणिस्थः श्रुतं मेन प्रहासि अनेन धृतेन होरात्रं सन्ददामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। समादरणीय दर्शकवृन्द नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। कार्यक्रम सनातन वन्दनामा हामीहरू वेद वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। गत अङ्कहरूमा हामीले छान्दोग्योपनिषदको चर्चा गर्यौँ र आज पनि त्यसैको निरन्तरता स्वरूप छान्दोग्योपनिषदको सप्तम अध्यायको चर्चा गर्न गइराखेका छौँ। छान्दोग्योपनिषद शङ्कराचार्य महाभागले आफ्नो भाष्य गर्नुभएको महत्त्वपूर्ण उपनिषद मध्येको एक उपनिषद हो र छान्दोग्योपनिषदले ब्रह्मको विषयमा चर्चा गरेको छ, ब्रह्मको विषयमा उपासना गरेको छ र ब्रह्म के हो भन्नको लागि विभिन्न उदाहरणहरूद्वारा यसलाई प्रकाश पारेको छ। र यो सामवेदीय उपनिषद भएको हुनाले गर्दाखेरि सामगानको रूपमा कसरी ब्रह्मको उपासना गर्ने, उद्गीतको रूपमा कसरी ब्रह्मको उपासना गर्ने, उद्गीतको के हो अर्थ, ओमकारको उपासना कसरी गर्ने र ब्रह्मको सबभन्दा नजिकको प्रतीकको रूपमा ओमकारलाई कसरी उपासना गरिन्छ भन्ने विषयमा हामीले योभन्दा अगाडि धेरै चर्चाहरू गरिसकेका छौँ। आजको सप्तम अध्यायमा चाहिँ मुख्य गरेर नारद ऋषिले सनत कुमारलाई प्रश्न गर्नुभएको छ कि ब्रह्मको कसरी उपासना गर्ने, मैले जति पनि शास्त्रहरू अध्ययन गरेको छु त्यो नाम रूप मात्रै छ, यथार्थमा ब्रह्मको प्राप्ति कसरी गर्न सकिन्छ भन्ने जब उहाँले प्रश्न गर्नुभयो त्यहाँबाट यो श्रृङ्खला सुरु भयो, यो चर्चा सुरु भयो। उहाँका जिज्ञासाबाट आजका प्रसङ्ग हामी सुरु गर्दछौँ। नामको ब्रह्मस्वरूपमा कसरी उपासना गर्न सकिन्छ भन्ने कुरा यो सप्तम अध्यायको प्रथम खण्डमा चर्चा गरिएको छ। मुख्य यसमा वर्णनीय विषय के हो त भन्दाखेरि नारद नाम गरेका ऋषि, जसको वर्णन उपनिषदहरूमा र पुराणहरूमा धेरै आउँछ, ती नारद नाम गरेका ऋषि एक दिन सनत कुमारको नजिक पुग्ने काम गर्नुभयो। आफ्ना जिज्ञासाहरू लिएर, प्रश्नहरू लिएर सनत कुमारकोमा पुग्नुभयो र विनयपूर्वक उहाँले प्रश्न राख्ने काम गर्नुभयो कि हे गुरुदेव, हे भगवान, मलाई तपाईँले आत्मतत्त्वको विषयमा उपदेश गर्नुहोस्, म आत्मतत्त्वको विषयमा जान्न चाहन्छु, त्यसमा जिज्ञासा हजुरसँग राख्दछु। भनिसकेपछि तपाईँले कुन कुन कुरा अध्ययन गर्नुभएको छ, कुन कुन कुरा जान्नुभएको छ, मैले कुन कुन कुरा तपाईँलाई सिकाउनु पर्यो त्यो भन्नुहोस्। भनिसकेपछि नारद ऋषिले भन्नुभयो, मैले ऋग्वेद अध्ययन गरेको छु, यजुर्वेद अध्ययन गरेको छु, सामवेद अध्ययन गरेको छु, अथर्ववेद अध्ययन गरेको छु, उपवेदहरू जति छन् आयुर्वेद, धनुर्वेद, गान्धर्व वेद, स्थापत्य वेदहरू, यी उपवेदहरू मैले अध्ययन गरेको छु, इतिहास पुराणहरूको अध्ययन गरेको छु, गणित, तर्कशास्त्र, नीति, व्याकरण, ज्योतिष, ब्रह्मविद्या भयो, देवविद्याहरू भए, यता सम्पूर्ण शास्त्रहरू मैले अध्ययन गरेको छु। ती शास्त्रहरूमा म निपुण छु, तर जति धेरै शास्त्र अध्ययन गरे पनि म केवल मन्त्रको ज्ञाता भएको छु। अर्थात् ती मन्त्रहरू मलाई कण्ठस्थ छन्, ती मन्त्रका उपास्य तत्त्व जुन छ अर्थात् आत्माको विषयमा म ज्ञाता बन्न सकेका छैन। म मन्त्रको ज्ञाता भएँ, सारा शास्त्रको मन्त्रहरू मलाई कण्ठस्थ छन्, तर आत्मविद्याको विषयमा मैले अहिले पनि जान्न सकेको छैन। म त्यो आत्मविद्याको अभिलाषी भएर तपाईँकोमा आएको छु, किनकि आत्मज्ञानीले सम्पूर्ण शोकहरूलाई पार गर्दछ।
कुनै कुनै कुरा पाउँदाखेरि पनि नपाउँदाखेरि पनि प्राप्ति र अप्राप्ति ब्रह्मज्ञानीको लागि बराबर हुन्छ। कसैले गरेको मान र कसैले गरेको अपमान दुईटै आत्मज्ञानीको लागि बराबर हुन्छ। कसैले धेरै अपमान गर्दाखेरि पनि, कसैले धेरै मान गर्दाखेरि पनि मनमा त्यो प्रफुल्लता अथवा व्याकुलता हुँदैन। त्यो अवस्था भनेको ब्रह्मज्ञानीको अवस्था हो भन्ने मैले सुनेको छु। तर हजुरलाई म आज बताउँछु कि म भित्र अझै पनि मोह बाँकी छ, म भित्र अझै पनि शोक बाँकी छ। त्यो शोकलाई मैले जित्न सकेको छैन, म शोकले ग्रस्त छु। त्यसैले गर्दाखेरि मलाई तपाईँले कृपा गरेर यो शोकबाट पर लैजानुहोस्, अर्थात् आत्मज्ञान दिएर, ब्रह्मज्ञान दिएर मलाई यो शोकको सागरबाट पार गर्नुहोस् भन्नुभयो नारद ऋषिले। र सनत कुमारले उहाँले जुन जुन शास्त्रहरू अध्ययन गर्नुभएको थियो, जुन जुन विद्याहरू जान्नुभएको थियो, त्यसलाई सम्बोधन गरेर भन्नुभयो कि तिमीले जुन जुन कुरा पढेका रहेछौ, जुन जुन कुरा बुझेका रहेछौ, ती भनेका अन्तत नाम हुन्, ती भनेका नाम हुन्। त्यसैले गर्दाखेरि पहिले तिमीले आफूले जुन कुरा अध्ययन गरेका छौ त्यो नामलाई नै तिमीले ब्रह्म मानेर उपासना गर्नुपर्दछ। ब्रह्म मानेर नामलाई उपासना गर। जसले नामलाई ब्रह्म सम्झेर उपासना गर्दछ, नाम नै ब्रह्म हो भनेर जसले बुझ्दछ, उसले नामको पहुँचसम्मको जुन स्वतन्त्रता छ त्यसलाई चाहिँ प्राप्त गर्दछ भन्नुभयो। त्यसपछि नारदले फेरि सोध्नुभयो, प्रभु त्यसो हो भनेदेखि के त्यो नामभन्दा पनि श्रेष्ठ अर्को कुनै तत्त्व छ कि छैन? त्यो कुनै श्रेष्ठ तत्त्व छ भनेदेखि त्यसको विषयमा मलाई तपाईँले बताउनुहोस् भनिसकेपछि सनत कुमारले भन्नुभयो अवश्य छ, किनकि नामभन्दा श्रेष्ठ तत्त्व छ। नारदले भन्नुभयो मलाई तपाईँले त्यसको उपदेश गर्नुहोस्, नामभन्दा श्रेष्ठ तत्त्व जुन छ त्यसको विषयमा उपदेश गर्नुहोस् भनेपछि सनत कुमारले भन्नुभयो नामभन्दा श्रेष्ठ तत्त्व छ कुनै भनेदेखि त्यो भनेको वाणी हो। वाणी चाहिँ नामभन्दा श्रेष्ठ छ। वाणी यदि थिएन भनेदेखि चार वेद, चार उपवेद, शास्त्रहरू यसको विषयमा जानकारी हुँदैन थियो। धर्म के हो, अधर्म के हो, सत्य के हो, असत्य के हो, शुभ के हो, अशुभ के हो भन्ने कुरा व्यक्त गर्न सकिँदैन थियो, जान्न सकिँदैन थियो, बताउन सकिँदैन थियो। त्यसले गर्दाखेरि नामभन्दा श्रेष्ठ चाहिँ वाक छ, वाणी छ। किनकि संसारका सम्पूर्ण ज्ञानहरू त्यो वाणीद्वारा प्रकट हुन्छन्, वाणीद्वारा नै ज्ञान उद्भव हुन्छ। त्यसैले गर्दाखेरि वाणीलाई तिमीले ब्रह्म मानेर उपासना गर भन्नुभयो। वाणी चाहिँ नामभन्दा श्रेष्ठ छ, त्यसले गर्दाखेरि वाणीलाई ब्रह्म मानेर उपासना गर्नुपर्दछ। यसरी जसले त्यो वाकलाई उपासना गर्दछ, वाक उपासना गर्ने व्यक्तिले त्यो वाकको कार्यक्षेत्रभरि स्वतन्त्र गति प्राप्त गर्दछ भन्नुभयो। त्यति भनिसकेपछि फेरि नारदले फेरि सोध्नुभयो, गुरुदेव के त्यो वाणीभन्दा पनि श्रेष्ठ कुनै तत्त्व छ कि छैन? सनत कुमारले भन्नुभयो अवश्य छ। त्यसो भनेदेखि मलाई तपाईँले त्यो वाणीभन्दा श्रेष्ठ तत्त्वको विषयमा जानकारी गराउनुहोस्, म त्यसको उपासना गर्न चाहन्छु। अब वाणीभन्दा श्रेष्ठ के छ त भन्दाखेरि वाणीभन्दा श्रेष्ठ के छ भनेदेखि चाहिँ त्यो भनेको मन हो। मनको ब्रह्म रूपमा उपासना गर्नुपर्दछ भन्नुभयो। वाणीभन्दा श्रेष्ठ त मन छ। जसरी दुईवटा साना साना फल छ भनेदेखि त्यो चाहिँ एकैचोटि मुठीमा अटाउँछन्, त्यसै गरी यो नाम र वाणी पनि अन्ततोगत्वा त्यो मनमै समाहित हुन्छन्। ती दुवै कुराको गन्तव्य भनेको मन हो। नाम र वाणी दुवै मनद्वारा सञ्चालित छन्। मानिसले सबभन्दा पहिले मनले विचार गर्दछ, मनले सोच्दछ र मनले सोचेको कुरा वाणीद्वारा व्यक्त हुँदछ। मनले पहिला विचार गर्छ, त्यसपछि मन्त्र पढ्दछ। मनले कुनै कुनै विचार गरेर वाणी प्रकट गर्दछ। मनद्वारा सोचेर कुनै पनि कर्म गर्दछ।
मनद्वारा सोचेर नै कुनै पनि कुराको इच्छा गर्दछ। धनको इच्छा, लोकको इच्छा, परलोकको इच्छा, सन्तानको इच्छा, यी सबै इच्छाहरूको व्यक्तता मनद्वारा भएपछि वाणीले प्रकट गर्ने हो। त्यसले गर्दा मन नै खासमा वाणीभन्दा श्रेष्ठ छ। मन नै अनुभवको खास आधार हो। त्यसैले गर्दाखेरि मनलाई चाहिँ ब्रह्म मानेर उपासना गर भन्नुभयो। जसले यस्तो किसिमले मनलाई ब्रह्मको रूपमा उपासना गर्दछ भनेदेखि उसले चाहिँ मनको पहुँच कहाँसम्म छ त्यहाँसम्म स्वतन्त्रता प्राप्त गर्दछ भनेपछि नारद ऋषिले फेरि सोध्नुभयो, गुरुदेव यो मनभन्दा श्रेष्ठ तत्त्व के छ? यदि मनभन्दा श्रेष्ठ तत्त्व अर्को छ कि छैन भन्दाखेरि मनभन्दा श्रेष्ठ तत्त्व छ भनेदेखि मलाई त्यो श्रेष्ठ तत्त्वको विषयमा बोध गराउनुहोस् भनेपछि मनभन्दा श्रेष्ठ तत्त्व चाहिँ सङ्कल्प हो। तिमीले त्यो सङ्कल्पलाई ब्रह्म रूपमा उपासना गर्नुपर्दछ भन्नुभयो सनत कुमारले। सङ्कल्प चाहिँ मनभन्दा श्रेष्ठ छ। सबभन्दा पहिला मानिसले सङ्कल्प गर्दछ, त्यो सङ्कल्प अनुसारको मन बन्दछ, सङ्कल्प अनुसारले मन चल्दछ, मनले जुन कुरा सोच्दछ त्यो कुरा वाणीले बोल्दछ र त्यो कार्य सम्पन्न हुन्छ। यसरी हेऱ्यो भनेदेखि सम्पूर्ण जति पनि कर्महरू छन् त्यो कर्मको मूल प्रेरणा भनेको चाहिँ सङ्कल्प हो। म यस्तो गर्दछु यस्तो गर्दिनँ भन्ने जुन सङ्कल्प छ त्यही सङ्कल्प अनुसारका कार्यहरू हामीले सिद्ध गर्दछौँ भनेपछि त सबै कुरा सङ्कल्पद्वारा चलिराखेका रहेछन्। भावना जुन छ त्यो सङ्कल्पले गर्दाखेरि निर्माण भइराखेका रहेछ। पृथ्वी भयो, आकाश भयो, वायु, जल, तेज, वर्षा, अन्न, मन्त्र, प्राण, कर्म, लोक, यो सबैको आधार भनेको सङ्कल्प हो। त्यसैले गर्दाखेरि सङ्कल्पलाई तिमीले ब्रह्म मानेर उपासना गर भन्नुभयो नारद ऋषिलाई। जसले यसरी सङ्कल्प गर्दछ भनेदेखि त्यो सङ्कल्पको सीमासम्म, जसले सङ्कल्पलाई ब्रह्म मानेर उपासना गर्दछ भनेदेखि सङ्कल्पको सीमासम्म उसले इच्छानुसार फल प्राप्ति गर्न सक्छ भनेपछि नारदले फेरि भन्नुभयो, यो सङ्कल्पभन्दा श्रेष्ठ तत्त्व केही छ कि छैन भन्दा अवश्य छ। त्यो मलाई सङ्कल्पभन्दा श्रेष्ठ तत्त्व के छ त्यो तत्त्वको विषयमा तपाईँले जानकारी गराउनुहोस् भनेपछि सनत कुमारले भन्नुभयो, सङ्कल्पभन्दा श्रेष्ठ तत्त्व भनेको चित्त हो। तिमीले चित्तलाई ब्रह्मको रूपमा उपासना गर भन्नुभयो। किनकि चित्त चाहिँ सङ्कल्पभन्दा पनि श्रेष्ठ छ। चित्त भनेको जबसम्म चित्त शुद्ध हुँदैन, जब चित्त जागृत हुँदैन, तबसम्म सङ्कल्प सम्भव छैन। चित्तको सक्रियताले गर्दाखेरि मन सक्रिय हुन्छ। चित्तबाटै मन चल्ने हो, मनबाट वाणी चल्ने हो, वाणीबाट कर्म हुने हो। जसको चित्त स्थिर छैन, चित्त चञ्चल छ भनेदेखि ऊ जतिसुकै विद्वान भयो भने पनि मानिसले उसलाई सम्मान गर्दैनन्। किनकि उसले एकछिनमा एउटा कुरा बोल्दछ, एकछिनमा एउटा कुरा सोच्दछ, एकछिनपछि अर्को कुरा सोच्दछ। जसको चित्त स्थिर छ, चित्त दृढ छ भने उसको वाणी एक रूपको हुन्छ। जुनसुकै समयमा पनि उसले एउटै कुरा बोल्दछ, आफूलाई फाइदा हुँदा होस्, आफूलाई घाटा हुँदा होस्, जुनसुकै समयमा पनि जसले एउटै कुरा बोल्दछ उसलाई सामान्य मानिस भए पनि मानिसले सम्मान गर्दछन्। तर जसको चित्त स्थिर छैन, बारम्बार आफ्ना कुरा अदली बदली गरिरहन्छ भनेपछि उसको मन स्थिर छैन। चित्त स्थिर भएको कारणले गर्दा मन स्थिर छैन, मन स्थिर नभएको हुनाले वाणीमा लगाम छैन, वाणीमा एकरूपता छैन। त्यस्ता मान्छेहरू हामीले समाजमा धेरै देखेका छौँ जो धेरै विद्वान छन्, धेरै पढेका छन्, धेरै जानेका छन्, तर उनीहरूको व्यवहार, उनीहरूको बोली, उनीहरूका कर्महरू क्षण क्षणमा परिवर्तन भएका छन्। एकैछिन अगाडि एउटा कुरा गरेको, फेरि परिस्थिति परिवर्तन हुने बित्तिकै अर्को कुरा उनीहरूले गर्न थाल्दछन्, किनकि उनीहरूको चित्त स्थिर छैन। र त्यस्ता व्यक्तिहरूलाई समाजले कहिले पनि सम्मान गर्दैन। तर जसको चित्त शुद्ध छ, चित्तमा एकाग्रता छ, विवेकी छ भनेदेखि ऊ चाहिँ अल्पज्ञ होस्, थोरै पढेको होस्, गरिब होस्, तर पनि उसको वचनलाई सबैले आदरपूर्वक सुन्दछन्, किनकि उसले जुन कुरा बोल्दछ त्यो कुरा अनुभवद्वारा बोल्दछ, विचार गरेर बोल्दछ, परिस्थिति हेरेर बोल्दैन, सत्य बोल्दछ भनेर। त्यसैले गर्दाखेरि चित्त नै जीवनको आधार हो, आत्माको आसन हो र प्राणको प्रतिष्ठा हो। त्यसैले गर्दाखेरि चित्तलाई चाहिँ ब्रह्म मानेर तिमीले उपासना गर्नुपर्दछ भनेर नारद ऋषिलाई सनत कुमारले बताउनुभयो। जसले चित्तलाई ब्रह्म मानेर उपासना गर्छ भनेदेखि उसले चित्तको परिधिसम्म, चित्तको पहुँचसम्म स्वतन्त्रता प्राप्त गर्दछ। भनेपछि नारदले फेरि एउटा विनम्रतापूर्वक सोध्नुभयो, भगवान, हे गुरुदेव, म त्यो चित्तभन्दा पनि श्रेष्ठ कुनै तत्त्व छ कि छैन त्यो जान्न चाहन्छु। भनेपछि सनत कुमारले भन्नुभयो, चित्तभन्दा पनि श्रेष्ठ तत्त्व अवश्य छ। त्यसो भनेदेखि मलाई त्यो चित्तभन्दा श्रेष्ठ तत्त्वको विषयमा जानकारी दिनुहोस्, म त्यसको विषयमा जान्न चाहन्छु। भनेपछि सनत कुमारले भन्नुभयो कि चित्तभन्दा पनि श्रेष्ठ कुरा भनेको चाहिँ ध्यान हो। चित्तभन्दा उत्कृष्ट कुनै तत्त्व छ भने त्यो भनेको ध्यान हो। तिमीले ध्यानको रूपमा ब्रह्मको उपासना गर। यो पृथ्वी, पृथ्वीभन्दा माथिको अन्तरिक्ष, त्यो अन्तरिक्षभन्दा माथिको द्युलोक, पृथ्वीभित्रै रहेका जलहरू, पर्वतहरू, सम्पूर्ण इन्द्रियका अधिष्ठात्री देवताहरू र मानिसहरू, यी सबै ध्यानमा स्थित छन्। संसारमा जसले आजसम्म महानता प्राप्त गरेको छ, संसारमा जसलाई हामी सम्मान गर्दछौँ, संसारमा जसलाई हामी वन्दना गर्दछौँ, जसको जीवनलाई हामीले अनुकरण गर्दछौँ, ती भनेका ध्यानद्वारा श्रेष्ठ भएका व्यक्तिहरू हुन्। तिनीहरूलाई ध्यानद्वारा सिद्धि प्राप्त छ। उनीहरूले ध्यानको कुनै न कुनै अंश प्राप्त गरेका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई हामी सम्मान गर्दछौँ, वन्दना गर्दछौँ। र जो व्यक्ति ध्यानमा स्थिर छैन, जो व्यक्ति ध्यानमा लागेको छैन, जो व्यक्ति ध्यान गर्दैन, त्यो व्यक्ति चाहिँ हामीले समाजमा देखेका छौँ, उसको वाणी तुच्छ छ, ऊ अरूको निन्दा मात्रै गर्दछ, सबैलाई नराम्रो देख्दछ, आफूलाई मात्र राम्रो देख्दछ, झगडा गरेको गरे गर्दछ, अरूलाई निन्दा मात्रै गर्दछ, क्षण क्षणमा स्वभाव परिवर्तन भइराखेको छ, कहिले राम्रो कुरा गरे जस्तो लाग्छ, कहिले नराम्रो कुरा गरेको जस्तो लाग्छ। व्यवहार भन्ने कुरा कहिले पनि उसका स्थिर हुँदैन भनेदेखि तिनीहरू चाहिँ ध्यानबाट विमुख भएका व्यक्तिहरू हुन्। जसको ध्यान लागेको छ उसको आभा मण्डल प्रकाशित हुन्छ, ऊ संयमित हुन्छ, विचार गरेर बोल्दछ, जुन कुराबाट चर्चा हुन्छ त्यही चर्चातिर ऊ दौड्दैन, जुन कुरा समाजमा हावा बहन्छ त्यतिर ऊ दौडिँदैन, ऊ स्थिर भएर रहन्छ, गम्भीर भएर रहन्छ र सबै कुरालाई गुरु गम्भीर भावले अध्ययन गर्दछ। त्यसैले गर्दाखेरि त्यो ध्यानको यो महत्त्व हो। तिमी पनि त्यो ध्यानलाई ब्रह्म मानेर उपासना गर। ध्यान नै उपास्य तत्त्व हो। जसले ध्यानलाई चाहिँ ब्रह्मको रूपमा उपासना गर्दछ भनेदेखि उसले ध्यानको पहुँचसम्म स्वतन्त्र रूपमा विचरण गर्न सक्दछ भनेर नारद ऋषिलाई बताउनु भयो। नारद ऋषिले फेरि पनि प्रश्न गर्नुभयो, गुरुदेव, ध्यानभन्दा श्रेष्ठ तत्त्व छ कि छैन भनेर ध्यानभन्दा श्रेष्ठ तत्त्व पनि छ। ए त्यसो भनेदेखि मलाई त्यो श्रेष्ठ तत्त्वको विषयमा बताउनुहोस्, म त्योभन्दा पनि श्रेष्ठ तत्त्व कुनै छ भने त्यो जान्न चाहन्छु। भनेपछि सनत कुमारले फेरि उत्तर दिनुभयो, ध्यानभन्दा श्रेष्ठ तत्त्व भनेको विज्ञान हो। तिमीले विज्ञानको रूपमा ब्रह्मलाई उपासना गर्नुपर्दछ। ध्यानभन्दा श्रेष्ठ भनेको यथार्थ ज्ञान हो, जसलाई विज्ञान भनिन्छ। विज्ञानकै कारणले गर्दाखेरि मान्छेले वेदहरू, वेदाङ्गहरू, इतिहास, पुराण, धर्म, अधर्म, सत्य, असत्य, देवता, मनुष्य, पशु, पंक्षी, सम्पूर्ण प्राणी, लोक परलोकको ज्ञान प्राप्त गरेको छ। यो सबै कुरा विज्ञानले गर्दा सम्भव छ। त्यसैले गर्दाखेरि त्यो यथार्थ ज्ञान भइसकेपछि हाम्रा सारा संशयहरू सकिन्छन्, दुविधाहरू सकिन्छन्। विज्ञान भनेको प्रमाणित ज्ञान हो, त्यो ज्ञानको तार्किक तह हो।
त्यसले गर्दाखेरि तिमीले विज्ञानलाई ब्रह्म मानेर उपासना गर। जसले विज्ञानलाई ब्रह्मको रूपमा उपासना गर्दछ भनेदेखि उसले चाहिँ त्यो विज्ञानयुक्त अर्थात् विवेकी र त्यो ज्ञानीहरूको लोक उसले प्राप्त गर्दछ र विज्ञानको सीमासम्म स्वतन्त्रता प्राप्त गर्दछ। तिमी विज्ञानलाई, तार्किक ज्ञानलाई, विवेकसम्मत ज्ञानलाई ब्रह्म मानेर उपासना गर भनेपछि नारदले सोध्नुभयो, गुरुदेव त्योभन्दा पनि श्रेष्ठ तत्त्व कुनै छ कि छैन भनेको नारद ऋषिले भन्नुभयो, अवश्य छ। यदि विज्ञानभन्दा श्रेष्ठ तत्त्व छ भनेदेखि म विज्ञानभन्दा श्रेष्ठ तत्त्वको विषयमा जान्न चाहन्छु। विज्ञानभन्दा श्रेष्ठ तत्त्व भनेको सनत कुमारले भन्नुभयो, त्यो भनेको बल हो। बल चाहिँ विज्ञानभन्दा पनि श्रेष्ठ छ, किनकि सयौं विद्वान व्यक्तिहरूलाई पनि एउटा बलवान मानिसले परास्त गर्न सक्दछ। बल भएको मात्र सबै काममा समर्थ हुन्छ। यदि बलवान छैन भनेदेखि, बल छैन भनेदेखि उसको ज्ञानको प्रयोजन छैन। कति ज्ञानी व्यक्तिहरू जो आफ्नो सामर्थ्य नभएर त्यो कुरालाई प्रमाणित गर्न सकेका छैनन्। कति विद्वान व्यक्तिहरू छायामा परेका छन्, किनकि उनीहरूलाई समाजको अगाडि लैदिनेवाला सामर्थ्यवान व्यक्ति छैन, उनीहरूको आफ्नो सामर्थ्य छैन। त्यसले गर्दा सामर्थ्य हो ब्रह्म भनेको। त्यो विवेकपूर्ण ज्ञानभन्दा पनि माथि बल छ, सामर्थ्य छ। सामर्थ्यले नि मान्छे हिँड्न सक्दछ, बोल्न सक्दछ, कुनै कर्म गर्न सक्दछ, गुरुको समीप जान सक्दछ, कुनै कुरालाई देख्न सक्दछ, सुन्न सक्दछ, सोच्न सक्दछ, कुनै काम गर्न अथवा नगर्न सक्दछ। र आफूले जुन ज्ञान प्राप्त गरेको छ, जुन विवेकसम्मत ज्ञान छ, त्यो विज्ञान छ, त्यसलाई पनि व्यवहारमा उतार्न सक्षम हुन्छ। त्यसैले गर्दाखेरि त्यो सामर्थ्य भन्ने कुरा महत्त्वपूर्ण छ। यो जति पनि कुरा देखिन्छ, पृथ्वी, आकाश, पर्वत, देवताहरू, मनुष्यहरू, पशुपन्छीहरू, जीव जगत, वनस्पति, ती सबै भनेका बलमा टिकेका छन्। बलका आधारमा यिनीहरू अडिएका छन्। जसको बल धेरै छ, जसको सामर्थ्य धेरै छ, त्यसैका वरिपरि बाँकी घुम्दछन्। सूर्य पृथ्वीभन्दा बलवान छ, त्यसले गर्दा पृथ्वीले सूर्यलाई परिक्रमा गर्दछ। चन्द्रमाभन्दा पृथ्वीको गुरुत्व धेरै छ, त्यसले गर्दाखेरि चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरिराखेका छ। यस्तो किसिमले सबै यो जगत चाहिँ बलमा टिकेको छ, सामर्थ्यमा टिकेको छ, शक्तिमा टिकेको छ। त्यसैले गर्दाखेरि बललाई ब्रह्म मानेर उपासना गर भन्नुभयो सनत कुमारले नारदलाई। जसले बललाई ब्रह्मको रूपमा उपासना गर्दछ, त्यो बलको कार्यक्षेत्रसम्म उसले आफ्नो स्वतन्त्रता प्राप्त गर्दछ भनेपछि नारदले सोध्नुभयो, गुरुदेव म अझै पनि योभन्दा श्रेष्ठ तत्त्व जान्न चाहन्छु, के यो बलभन्दा पनि श्रेष्ठ तत्त्व कुनै छ कि छैन? सनत कुमारले भन्नुभयो, बलभन्दा पनि श्रेष्ठ तत्त्व छ भनेपछि मलाई त्यो श्रेष्ठ तत्त्वको विषयमा बताइदिनुहोस्। बलभन्दा श्रेष्ठ चाहिँ अन्न हो भन्नुभयो उहाँले, किनकि बल भन्ने कुरा चाहिँ अन्नद्वारा प्राप्त हुन्छ। बलभन्दा अन्न किन श्रेष्ठ छ भन्दा मानिसले अन्नद्वारा शक्ति आर्जन गर्दछ। यदि लामो समयसम्म अन्न खाएन भनेदेखि, भोजन गरेन भनेदेखि उसका दृष्टिहरू धमिलो हुँदै जान्छन्, श्रवण शक्ति गुम्दै जान्छ, चिन्तन शक्ति हराउँदछ, ज्ञानहरू ठप्प हुन्छन्, कर्महरू क्षीण हुन्छन्। त्यसैले गर्दाखेरि सबै कुरा अन्नमा टिकेको छ। अन्न भएन भनेदेखि हाम्रा इन्द्रियहरू शिथिल हुन्छन्, विचारहरू शिथिल हुन्छन्, मन शिथिल हुन्छ, चित्त शिथिल हुन्छ। यो सबैलाई जागृत गर्ने कुरा, यो सबैलाई चलाउने भनेको चाहिँ अन्नले हो। त्यो अन्न ग्रहण गरेपछि फेरि शरीरमा पूर्ववत फुर्ती आउँछ, त्यस्तै शक्ति आउँछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा फुर्ती आउनको लागि, बुद्धि आउनको लागि, उत्साह आउनको लागि अन्न आवश्यकता छ, अर्थात् पौष्टिकता चाहिन्छ। त्यसैले गर्दाखेरि अन्नलाई चाहिँ तिमीले ब्रह्म मानेर उपासना गर, अन्न नै श्रेष्ठ छ। जसले अन्नलाई ब्रह्मको रूपमा उपासना गर्दछ भनेदेखि उसले अन्नको महिमा प्राप्त गर्दछ, उसले अन्नलाई बुझ्दछ, अन्नलाई चिन्दछ र जहाँसम्म अन्नको प्रभाव हुन्छ त्यहाँसम्म उसले स्वतन्त्र रूपमा पुग्न सक्दछ। सनत कुमारले नारदलाई बताउनु भयो अन्नको महत्त्व। जब अन्नको महत्त्व बुझ्नुभयो सनत कुमारले, फेरि पनि सोध्नुभयो, अन्नभन्दा श्रेष्ठ केही छ कि छैन? अन्नभन्दा पनि श्रेष्ठ कुराहरू छन्। यदि त्यसो हो भनेदेखि अन्नभन्दा कुनै श्रेष्ठ तत्त्व छ भनेदेखि तपाईँले मलाई त्यो अन्नभन्दा श्रेष्ठ तत्त्वको विषयमा बताइदिनुहोस्। गुरुले भन्नुभयो, अन्नभन्दा श्रेष्ठ भनेको चाहिँ जल हो। जलले नै अन्नलाई शरीरका विभिन्न अङ्गहरूमा पुर्याउँछ। जल चाहिँ त्यसैले गर्दा अन्नभन्दा श्रेष्ठ छ। जल भएन भनेदेखि अन्न उत्पादन पनि हुँदैन। तत्तत् समयमा वर्षा भएन भनेदेखि अन्न राम्रोसँग फल्दैन। वर्षाले अन्न उत्पादन हुन्छ र हामीले खाएको अन्न पचाउनको लागि पनि जलको आवश्यकता छ। त्यही जलले हाम्रा कोष कोषमा, अङ्ग अङ्गमा, तन्तु तन्तुमा, सम्पूर्ण प्रणालीहरूमा त्यो अन्नबाट प्राप्त भएको शक्तिलाई लिएर जाने काम गर्दछ। पृथ्वीमा भएका जति पनि वनस्पतिहरू छन्, जीव जन्तुहरू छन्, पशु पन्छीहरू छन्, ती सबैको जीवन जलमा आश्रित छ। त्यसैले गर्दाखेरि तिमीले जललाई ब्रह्म मानेर उपासना गर, नारद ऋषिलाई भन्नुभयो सनत कुमारले। जलले यो जल तत्त्वलाई, रस तत्त्वलाई ब्रह्म मानेर उपासना गर्छ भनेदेखि उसले जलको परिधिसम्म आफ्ना सम्पूर्ण कर्महरू गर्न सक्दछ र जलको प्रवाह फैलिएको स्थानसम्म स्वतन्त्रता प्राप्त गर्न सक्दछ भनेर बताउनुभयो। नारदले फेरि सोध्नुभयो, गुरुदेव जलभन्दा श्रेष्ठ केही छ कि छैन? भनेको जलभन्दा श्रेष्ठ तत्त्व पनि छ। जलभन्दा श्रेष्ठ भनेको तेज हो, अग्नि हो। भनेपछि त्यो म तेजको विषयमा जान्न चाहन्छु। सनत कुमारले भन्नुभयो, जलभन्दा पनि श्रेष्ठ तत्त्व भनेको चाहिँ तेज हो, किनकि तेजका कारणले गर्दा वर्षा हुन्छ। सूर्यमा जुन तेज छ, सूर्यमा जुन ताप छ, त्यो तापले जललाई माथि उठाउँछ। 8 महिनासम्म सूर्यले आफ्ना किरणद्वारा, प्रकाशद्वारा, तापद्वारा त्यो जललाई आकाशमा लिएर जाने काम गर्दछन्। आकाशमा त्यसबाट बादल बन्दछ र त्यो बादलमा निश्चित तापक्रम भइसकेपछि वायुले जब त्यसलाई लिएर गएर पहाडमा ठोक्दछन्, त्यसबाट चाप उत्पन्न हुन्छ, वर्षा हुन्छ, मेघहरू गर्जन्छन्, बिजुली चम्कन्छ, त्यही वर्षाबाट जलको उत्पत्ति हुन्छ। यो वर्षाको प्रक्रिया जुन छ त्यो तेजका कारणले सम्भव भइरहेको छ। तेजले संसारलाई प्रकाश दिइराखेको छ। द्युलोकमा सूर्यद्वारा सबै प्रकाशित भइराखेको छ। अन्तरिक्ष लोकमा बिजुलीद्वारा सबै कुरा प्रकाशित भइराखेको छ। मर्त्यलोकमा पृथ्वीमा तेजको रूपमा अग्नि रहेको छ। यी सबै ऊर्जाका स्रोतहरू हुन् र यही ऊर्जाद्वारा जल सञ्चालित छ। ऊर्जाद्वारा यो जगतलाई गतिशील बनाइराखेको छ। त्यसैले गर्दाखेरि हामी सबैलाई चलाउने भनेको तेज हो। हामीले खाएको अन्नलाई पनि त्यही तेजले पकाइराखेको छ। हामीले कुनै पनि अन्नलाई सुयोग्य भोजन बनाउन पनि अग्निमा पकाइराखेका छौँ। सूर्यका तेजद्वारा हामी चलिराखेका छौँ। सूर्यका तेजद्वारा वनस्पतिले आफूलाई चाहिने खाद्य पदार्थ बनाइराखेका छन्। यो जगतमा सबै कुरा ऊर्जाद्वारा चलिराखेको छ, सम्पूर्ण कुरा तेजद्वारा चलिराखेको छ, सम्पूर्ण कुरा अग्निद्वारा चलिराखेको छ। त्यसले गर्दाखेरि तिमीले त्यो तेजलाई ब्रह्मको रूपमा उपासना गर। जसले ब्रह्मको रूपमा तेजलाई उपासना गर्छ भनेदेखि उसले चाहिँ प्रकाशमय जीवन प्राप्त गर्दछ र तेजको प्रभाव जहाँसम्म फैलिएको छ त्यहाँसम्म स्वतन्त्र रूपमा उसले विचरण गर्न सक्दछ भनेर तेजको महत्त्व बताइदिने काम गर्नुभयो नारद ऋषिलाई। नारदले फेरि पनि विनम्र भएर सोध्ने काम गर्नुभयो, गुरुदेव, हे भगवान, त्यो तेजभन्दा श्रेष्ठ अर्को कुनै तत्त्व छ कि छैन? सनत कुमारले भन्नुभयो, तेजभन्दा श्रेष्ठ भनेको आकाश छ।
भन्दा आकाश महान छ। यही आकाशमा सम्पूर्ण तेज रहिराखेको छ, अर्थात् सूर्य भयो, चन्द्रमा भयो, विद्युत भयो, तारा नक्षत्रहरू भए, अग्निहरू भयो, यो सारा कुरा आकाशमा रहिराखेका छन्। सम्पूर्ण तेजको केन्द्र भनेको आकाश हो। यो प्राणीहरू एक अर्कासँग बोल्नको लागि, सुन्नको लागि, विचारहरू आदान प्रदान गर्नको लागि भनेको माध्यम चाहिन्छ। त्यो माध्यम भनेको आकाश हो। सम्पूर्ण पदार्थहरू आकाशबाट उत्पन्न हुन्छन् र आकाशमै अडिराखेका छन्। पृथ्वी आकाशमा अडिराखेका छ, सूर्य आकाशमा अडिराखेका छ, हाम्रो सौरमण्डल आकाशमा अडिराखेका छ। सम्पूर्ण कुराको आश्रय भनेको आकाश हो। यो आकाश अर्थात् दिक अर्थात् स्पेस भएन भनेदेखि कुनै पनि कुरा रहने ठाउँ हुँदैन थियो। त्यसले गर्दा आकाश अति नै महत्त्वपूर्ण तत्त्व हो। सम्पूर्ण कुरा आकाशबाट उत्पन्न हुन्छन्, अन्त्यमा आकाशमै गएर लीन हुन्छन्। यसरी सम्पूर्ण जगतको आधार भनेको चाहिँ आकाश हो। त्यसैले तिमीले पनि आकाशलाई ब्रह्म मानेर उपासना गर भन्नुभयो नारद ऋषिलाई। जसले आकाशलाई ब्रह्म हो भनेर बुझ्दछ, आकाशलाई ब्रह्मको भावले उपासना गर्दछ भनेदेखि उसले त्यो विशालता प्राप्त गर्दछ, उसमा त्यो व्यापकता उत्पन्न हुँदछ, प्रकाश बढ्दछ, निष्कलुषता हुन्छ। त्यसले गर्दाखेरि उसले चाहिँ उसको गति पनि, उसको क्षमता पनि आकाश जस्तै स्वतन्त्र हुन्छ, अबाधित हुन्छ भनेर नारद ऋषिलाई भन्नुभयो सनत कुमारले। नारदले फेरि पनि प्रश्न राख्नुभयो, गुरुदेव, यो आकाशभन्दा श्रेष्ठ कुनै तत्त्व छ कि छैन? छ भनेदेखि म त्योभन्दा श्रेष्ठ तत्त्वको विषयमा जान्न चाहन्छु। सनत कुमारले भन्नुभयो, आकाशभन्दा कुनै श्रेष्ठ तत्त्व छ भनेदेखि त्यो स्मरण हो, स्मृति हो। स्मृति चाहिँ आकाशभन्दा श्रेष्ठ छ भनेर गुरुले प्रकाश पार्नुभयो। किनकि यदि धेरै मानिस एउटै स्थानमा बसेका छन् भने पनि उनीहरूमा यदि स्मरण शक्ति छैन भनेदेखि उनीहरूले न कसैको कुरा सुन्दछन्, न कसैको कुरा बुझ्दछन्, न कसैले भनेको भाव आफूले मनन गर्न सक्दछन्। कुनै पनि कुरा सुन्नको लागि, बुझ्नको लागि, मनन गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि पनि स्मरण चाहिन्छ। क्षणको लागि सबै व्यक्ति आकाशमै छन्, तब स्मरणले गर्दाखेरि उनीहरूलाई छु भन्ने बोध हुन्छ। जब स्मरण जागृत हुन्छ उनीहरूले सुन्न सक्दछन्, विचार गर्न सक्दछन्, जान्न सक्दछन्। त्यसैले गर्दाखेरि स्मरणकै कारणले मान्छेले मेरो सन्तान, मेरो पशुधन, मेरो कर्तव्य, मेरो जिम्मेवारी भन्ने कुरालाई बोध गर्न सकेको छ। आफ्ना अनुभवहरू व्यक्त गर्न सकेका छन्, आफ्ना अनुभवहरूलाई चिन्न र सम्झिन सकेका छन्। त्यसैले गर्दाखेरि स्मरण भन्ने कुरा व्यवहार, ज्ञान र सम्बन्धहरूको आधार हो। त्यसैले गर्दाखेरि तिमी पनि त्यो स्मरण जुन छ, मेधा जुन छ, त्यो तीक्ष्णता जुन छ, त्यो स्मरण शक्तिलाई चाहिँ ब्रह्म मानेर उपासना गर। जसले यसरी ब्रह्मलाई उपासना गर्दछ स्मरण शक्तिको रूपमा भनेदेखि उसको ज्ञान र स्मरण शक्ति अझै फैलन्छ, अझै विस्तार हुन्छ। स्मरणको सीमा जहाँसम्म हुन्छ त्यहाँसम्म उसले स्वतन्त्रतापूर्वक विचरण गर्न सक्दछ भनेर नारदलाई सनत कुमारले भन्नुभयो कि स्मरण शक्ति भनेको ब्रह्म हो, त्यसको उपासना गर। फेरि नारदले सोध्नुभयो, गुरुदेव, त्यो स्मरणभन्दा पनि श्रेष्ठ तत्त्व अरू केही छ कि छैन? म त्यो स्मरणभन्दा श्रेष्ठ तत्त्वलाई जान्न चाहन्छु। गुरुले भन्नुभयो, स्मरणभन्दा पनि श्रेष्ठ तत्त्व छ। त्यो स्मरणभन्दा श्रेष्ठ तत्त्व भनेको चाहिँ आशा हो। आशा थिएन भने कुनै पनि काम हुँदैन थियो। आशा भनेको एउटा आकाङ्क्षा, उच्च किसिमको आकाङ्क्षा हो आशा। त्यो चाहिँ स्मृतिभन्दा पनि श्रेष्ठ छ। आशाकै कारणले गर्दाखेरि मान्छेले पढ्ने काम गर्दछ, आशाकै कारणले गर्दा यज्ञ गर्दछ, आशाको कारणले गर्दा सन्तान उत्पन्न गर्दछ, धन कमाउँछ, ज्ञान आर्जन गर्दछ, नयाँ नयाँ ठाउँमा जाने काम गर्दछ, हिजोको भन्दा आज, आजको भन्दा भोलि उत्तम किसिमको जीवनको उसले अपेक्षा राख्दछ।
यदि आशा थिएन भनेदेखि, निराशा थियो भने उसले कुनै पनि कर्म गर्दैन थियो। यो सारा कर्म मान्छेलाई कसैले प्रेरित गरिराखेको छ, कुनै तत्त्वले प्रेरित गरिरहेको छ भने त्यो आशाले हो। यदि आशा हुँदैन थियो भनेदेखि मानिसले कुनै पनि कुरा गर्नको लागि प्रयास गर्दैन। यदि प्रयास गर्दैन थियो भने आज यो संसारमा जति पनि विकासहरू भएका छन्, जति पनि प्रविधिहरू देखेको छ, जति पनि कर्महरू भएका छन्, त्यो केही पनि हुँदैन थियो। न मानिसले पढ्थ्यो, न मानिसले नयाँ खोज गर्दथ्यो, यो कुनै पनि कुरा मान्छेले गर्दैन थियो। यो सबै कुरा भोलिको राम्रो हुन्छ कि भनेर मानिसले गरिराखेको छ। त्यसैले गर्दाखेरि तिमीले पनि आशालाई ब्रह्म मानेर उपासना गर्दछ। आशाले मान्छेको जीवनलाई उत्साहपूर्ण बनाइन्छ, मान्छेको जीवनलाई एउटा भोलि राम्रो हुन्छ भन्ने किसिमको अपेक्षा बढाइन्छ र उसका कर्मका सम्भावनाहरूलाई बढाइन्छ आशाले। त्यसले गर्दा आशा महत्त्वपूर्ण छ भन्नुभयो गुरुले। त्यति भनेपछि नारदले फेरि पनि प्रश्न राख्नुभयो, गुरुदेव त्यो आशाभन्दा पनि श्रेष्ठ कुनै तत्त्व छ कि छैन? भनेको आशाभन्दा श्रेष्ठ तत्त्व अवश्य छ। यदि आशाभन्दा श्रेष्ठ कुनै तत्त्व छ भने त्यो तत्त्व म तपाईँसँग सुन्न चाहन्छु, मलाई त्यो श्रेष्ठ तत्त्वको विषयमा बताइदिनुहोस् भनेपछि सनत कुमारले फेरि पनि भन्नुभयो, आशाभन्दा श्रेष्ठ तत्त्व भनेको प्राण हो, प्राणलाई ब्रह्मको रूपमा उपासना गर्नुपर्दछ। यहाँ बताउनु भयो गुरुले, एउटा रथमा दुईवटा पाङ्राहरू हुन्छन्, ती दुईटा पाङ्रा बराबर रूपले चल्यो भनेदेखि त्यो रथ राम्रोसँग चल्दछ। एउटा पाङ्रा छिटो चल्ने, अर्को पाङ्रा ढिलो चल्ने। पाङ्राको आकार प्रकारहरूमा परिवर्तन भयो भनेदेखि त्यो रथ चल्दैन। त्यसै गरेर यो हाम्रो शरीर रूपी रथ छ, त्यसको पाङ्राहरू चाहिँ प्राणमा गएर अडिएका छन्। प्राणले गर्दाखेरि यो सबै कुरा शरीर चलेको छ। जसरी पाङ्राले रथ चलाउँछ, त्यस्तै गरेर प्राणले हाम्रा शरीरलाई चलाइराखेका छन्, हाम्रा इन्द्रियहरूलाई चलाइराखेको छ, हामीलाई वाचाल बनाएको छ, हामीलाई जीवित बनाएको छ, हामीलाई सजीव बनाएको छ। त्यो सबै भनेको प्राणको कारणले हो। हाम्रो पिता भनेको पनि प्राण हो, माता भनेको पनि प्राण हो, भ्राता भनेको पनि प्राण हो, गुरु भनेको पनि प्राण हो। हाम्रो सबै थोक जे छ त्यो प्राण हो। प्राण छौन्जेल हाम्रो सबै थोक छ, प्राण गएको दिन केही पनि छैन। इच्छा पनि छैन, आकाङ्क्षा पनि छैन, सङ्कल्प पनि छैन, विद्या पनि छैन, ज्ञान पनि छैन, कुनै पनि कुरा छैन। प्राण छौन्जेल सबै छ। त्यसले गर्दाखेरि प्राण हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। प्राण छौन्जेल सबै कुरा रहने हो। प्राणले साथ दियो भनेदेखि सबै इन्द्रिय चल्ने हो। कुनै इन्द्रिय भएन भने पनि मानिस जीवित रहन्छ, तर प्राण भएन भनेदेखि ऊ चाहिँ जीवित रहँदैन। प्राण शरीरबाट निस्किसकेपछि त्यो शरीरलाई जे गर्यो भने पनि त्यो फर्केर आउनेवाला छैन। जस्तो कुनै पनि व्यक्तिले जीवित व्यक्तिलाई अपमान गर्यो भनेदेखि त्यो उसलाई गल्ती मानिन्छ। हेर, त्यत्रो विद्वान मान्छेलाई, त्यस्तो बुढो मान्छेलाई, त्यस्तो अबला मान्छेलाई यसले गाली गर्यो भनेर, अर्थात् त्यो प्राण छौन्जेल त्यो गालीको पनि योग्य हुँदैन, ऊ सम्मानको योग्य हुन्छ। तर त्यो प्राण सकिसकेपछि त्यही शरीरलाई जलाइदियो भने पनि, त्यसलाई गाडिदियो भने पनि, त्यसलाई फ्याँकिदियो भने पनि त्यसको दोष लाग्दैन। भनेको सबैले सम्मान गरेको भनेको त प्राणको रहेछ नि, सबैले उपासना गरेको भनेको त प्राणको रहेछ नि, सबैले सम्मान गरेको भनेको त प्राणको रहेछ नि। अब जब त्यो प्राण गइसकेको छ, त्यसको शरीरको कुनै पनि महत्त्व छैन। कसैले डराइदियो भनेदेखि खरानी हुन्छ, कुनै जीवजन्तुले खाइदियो भनेदेखि त्यो विष्ठा हुन्छ, त्यत्तिकै छोडिदियो भनेदेखि त्यो कुहिएर माटो भएर जान्छ। त्यस्तो किसिमको शरीरको गति छ। त्यसैले कसैले पनि सम्मान गर्न योग्य भनेको प्राण हो, शरीर होइन। जीवनको वास्तविक आधार भनेको प्राण हो। प्राण छ त सबै थोक छ, प्राण छैन त केही पनि कुरा छैन। यो कुरा जानेर नारद ऋषि, तिमीले प्राणलाई ब्रह्मको रूपमा उपासना गर। जसले प्राणको महत्त्व बुझ्दछ उसले नै वास्तवमा जीवनको आधार बुझ्दछ भनेर नारद ऋषिलाई त्यो प्राण नै श्रेष्ठ तत्त्व हो भनेर बुझाइदिनु भयो। फेरि पनि भन्नुभयो, सत्यको खोजी गर, सत्य नै जान्न योग्य छ, सत्य नै बुझ्न योग्य छ, सत्य नै उपास्य छ। जुन मानिसले परम सत्यलाई प्रत्यक्ष रूपमा जान्दछ, बुझ्दछ भनेदेखि उसले मात्रै सत्य बोल्न सक्दछ। सत्यको अनुभूति नगरेको मान्छेले कहिले पनि सत्य बोल्न सक्दैन। सुनेको भरमा, अनुमान गरेको भरमा जुन कुरा बोलिन्छ, जुन कुरा भनिन्छ, त्यो कुरा पूर्ण सत्य हुँदैन। व्यवहारमा पनि जसले देखेर भनेको छ उसले सत्य कुरा भन्दछ, ऊ सत्यको नजिक हुन्छ। जसले सुनेको भरमा भन्छ भने ऊ सत्यको नजिक हुँदैन, किनकि उसले अरूको कुरालाई सत्य मानेर आफ्ना कुरा राखेको हुन्छ। त्यसैले गर्दाखेरि सत्यको खोज गर्नुपर्दछ। यो सारा संसारमा ध्यान गर्ने भनेको, खोजी गर्ने भनेको सत्यको हो। सत्यम परम धीमहि भन्छन् हाम्रा शास्त्रहरूले। त्यो परम सत्यलाई म ध्यान गर्दछु, परम सत्यको म खोजी गर्दछु, परम सत्यको म उपासना गर्दछु। त्यसले गर्दा तिमी पनि सत्यलाई खोज, सत्य के हो त्यो चिन, सत्य के हो त्यो नै उपास्य छ, यो कुरा जान भनेर सत्यलाई खोज्नु पर्दछ, सत्यलाई वन्दना गर्नुपर्दछ, सत्यलाई चिन्नु पर्दछ भन्नुभयो सनत कुमारले। त्यो भनिसकेपछि नारदले फेरि भन्नुभयो, प्रभु म पनि त्यही सत्यलाई जान्न खोजिराखेको हुँ, त्यो सत्यलाई विशेष रूपले चिन्न चाहिराखेको छु भनेर नारद ऋषिले पनि वन्दना गरेर सोध्नुभयो, प्रभु म त्यो सत्य कसरी प्राप्त गरौँ भनेपछि सनत कुमारले भन्नुभयो, यो सत्यको महत्त्व के छ भन्दाखेरि मान्छेले त्यो सत्यलाई प्रत्यक्ष रूपमा अनुभव गर्यो भनेदेखि त्यो अनुभूत ज्ञान अर्थात् त्यो विज्ञान जब मान्छेले प्राप्त गर्दछ, त्यो विज्ञान प्राप्त गरेपछि मात्रै उसले सत्यको वास्तविक स्वरूपलाई बुझ्दछ। जबसम्म विज्ञान हुँदैन, विज्ञान बिनाको ज्ञान अधुरो हुन्छ। त्यसैले गर्दाखेरि विज्ञानको माध्यमद्वारा सबै कुरा खोज्नुपर्दछ। कुनै पनि विषयमा तर्क लगाउनु पर्दछ, यो किन भइराखेको छ, यो किन हुन्छ, यसको कारण के हो, त्यो पछाडिको विज्ञान के हो, त्योभन्दा पछाडिको रहस्य के हो, त्यो सबै कुरा खोज्नु पर्दछ। त्यो भयो भनेदेखि सत्य प्राप्त हुन्छ। सत्य कुरा सुनेको भरमा प्राप्त हुँदैन, आफैले अनुभूत गर्नुपर्दछ अनि सत्य प्राप्त हुन्छ। र उहाँले भन्नुभयो त्यसको लागि विवेकको आवश्यकता हुन्छ। जब मानिसमा विवेक उत्पन्न हुन्छ, सत्य र असत्यलाई छुट्याउन सक्छ, त्यसपछि के सत्य हो के असत्य हो उसले जान्दछ। नित्य र अनित्यलाई छुट्याउन जान्नुपर्छ, त्यसपछि नित्य कुन हो अनित्य के हो थाहा हुन्छ। जब मानिसमा मति सुध्रन्छ, मानिसमा असल किसिमको मति उत्पन्न हुन्छ, असल किसिमको विवेक हुन्छ, त्यसपछि उसले ज्ञानको सदुपयोग गर्न जान्दछ। ज्ञान प्राप्त हुनु ठुलो कुरा होइन, त्यो ज्ञानलाई सही रूपमा सदुपयोग गर्न सक्नु सबभन्दा ठुलो कुरा हुन्छ। त्यसैले गर्दाखेरि विवेकले नै सही र गलत छुट्याउन सक्दछ, राम्रो र नराम्रो छुट्याउन सक्दछ, हित र अहित छुट्याउन सक्दछ। त्यसैले गर्दाखेरि हामीले मति अर्थात् विवेकको खोजी गर्नुपर्छ। विवेकले हामीलाई सत्य दिन्छ, विवेकले हामीलाई ज्ञान दिन्छ। त्यसैले गर्दाखेरि विवेकको खोजी गर भन्नुभयो। नारदले भन्नुभयो, प्रभु म पनि त्यही विवेकको खोजी गरिराखेको छु। फेरि सनत कुमारले भन्नुभयो, तिमीले श्रद्धाको पनि खोजी गर, किनकि जब मानिसमा श्रद्धा उत्पन्न हुन्छ त्यसपछि मात्रै विवेक शुद्ध हुन्छ। कुनै पनि विषयमा श्रद्धा छैन भनेदेखि, कुनै पनि कर्मप्रति उसलाई श्रद्धा छैन, निष्ठा छैन भनेदेखि उसको त्यो प्रति विवेक हुँदैन। यदि तिमी विवेक चाहन्छौ भने श्रद्धा उत्पन्न गर। श्रद्धाले नै मानिसले मनन गर्दछ, श्रद्धाले नै मानिसले त्यो कर्म गर्दछ, श्रद्धाले नै कुनै पनि कुरामा ऊ लगन लगाउने काम गर्दछ। त्यसैले गर्दाखेरि श्रद्धा उत्पन्न गर आफूमा भन्नुभयो। प्रभु श्रद्धा के हो त भने आस्तिक्य बुद्धि श्रद्धा, अर्थात् त्यो आस्तिक बुद्धि नै श्रद्धा हो। त्यसैले गर्दाखेरि श्रद्धाको जिज्ञासा हुनुपर्छ भन्नुभयो नारद ऋषिलाई।
सनत कुमारले। अब नारदले भन्नुभयो, गुरुदेव म त्यो श्रद्धाको रहस्य जान्न चाहन्छु, मैले पनि श्रद्धाकै खोजी गरिराखेको हो भनेपछि सनत कुमारले भन्नुभयो, जब मान्छेमा दृढता हुन्छ, अटल विश्वास हुन्छ, समर्पण हुन्छ, त्यसलाई निष्ठा भनिन्छ र निष्ठाले मात्रै श्रद्धा उत्पन्न हुन्छ। निष्ठा भएन पनि कुनै काममा भनेदेखि श्रद्धा उत्पन्न हुँदैन। निष्ठा बिना श्रद्धा केही समय उत्पन्न होला तर त्यो टिक्दैन। पहिलो कुरा उत्पन्न हुँदैन, भयो भने पनि त्यो टिक्दैन। त्यसैले गर्दाखेरि श्रद्धालाई जीवित राख्ने भनेको, श्रद्धालाई अटल राख्ने भनेको निष्ठाले हो। त्यसैले गर्दाखेरि श्रद्धाको लागि निष्ठा हुनुपर्दछ भन्नुभयो। नारद ऋषिले पनि भन्नुभयो, गुरुदेव मैले पनि त त्यही निष्ठै खोजिराखेको हो, म त्यो निष्ठाको स्वरूप जान्न चाहन्छु, म निष्ठालाई बुझ्न चाहन्छु भनेर नारद ऋषिले फेरि पनि निष्ठामा जोड दिनुभयो। सनत कुमारले फेरि भन्नुभयो, जब मान्छेले कर्म गर्दछ तब मात्र उसलाई त्यो प्रति निष्ठा हुन्छ। जुन कुरामा मान्छेको लगाव हुन्छ, जुन कुरामा मान्छेको व्यवहार हुन्छ, जुन कुरामा मान्छेको अभ्यास हुन्छ, अर्थात् जुन कृति मान्छेले गर्दछ त्यो कृतिप्रति उसको निष्ठा हुने हो। कुनै पनि कर्म नगर्ने व्यक्तिमा त निष्ठा कहिले पनि हुँदैन। निष्क्रिय मान्छेमा त कुनै किसिमको निष्ठै हुँदैन, न उसमा निष्ठा हुन्छ न उसले प्रगति गर्न सक्दछ। त्यसैले सोच्नु, विचार गर्नु, तर्क गर्नु ठुलो कुरा होइन। मुख्य कुरा त उसले कतिको त्यो कुरालाई आचरणमा लागू गरेको छ, कति त्यसलाई उसले व्यवहारमा लागू गरेको छ, उसको विचार र उसको करणी अर्थात् करणी र कथनी कतिको मिलेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। महान मान्छे त्यो हो जसको मन, वचन र कर्ममा समानता हुन्छ र खराब मान्छे त्यो हो जसको मनमा एउटा कुरा छ, वचनमा अर्को कुरा छ र कर्ममा अर्को कुरा छ। मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम वचसन्यत कर्मण्यत। यो चाहिँ मनमा एउटा कुरा, विचारमा एउटा कुरा, व्यवहारमा अर्को कुरा भयो भनेदेखि त्यो भनेको दुरात्मा हो। यो कुरा शास्त्रले हामीलाई भनेको छ। त्यो भएको हुनाले गर्दाखेरि तिमीले निष्ठाको मूल स्रोत भनेको चाहिँ कर्म हो। कर्मले त्यो निष्ठालाई उत्पन्न गर्दछ। कर्मप्रतिको लगाव हो निष्ठा भनेपछि प्रभु म त्यो कृतिको विषयमा वास्तविक रूपमा जान्न चाहन्छु भनेपछि सनत कुमारले भन्नुभयो, मान्छेले काम किन गर्दछ, मानिसले कृति किन गर्दछ, मानिसले कर्म किन गर्दछ भनेदेखि त्यो कर्मबाट उसलाई आनन्दको अभिलाषा हुन्छ। कर्मद्वारा उसले सुख खोजिराखेको हुन्छ। कुनै पनि काम गर्दा उसलाई सुखको अनुभूति भएन भनेदेखि ऊ त्यो काममा कहिले पनि प्रवृत्त हुँदैन। कर्मले उसलाई मैले यो कर्म गरेँ भन्ने सुखानुभूति हुनुपर्दछ, भित्र त्यो तृप्ति हुनुपर्दछ। यदि कर्म चाहिँ गर्यो तर कर्मबाट उसलाई तृप्ति भएन भनेदेखि त्यो कर्मप्रतिको निष्ठा हुँदैन। त्यसैले कर्म गरिरहने प्रेरणा भनेको सुख हो, कर्म गरिरहने प्रेरणा भनेको आनन्द हो। त्यो आनन्द मान्छेले खोजिराखेको तत्त्व हो। मानिसले सारा कर्म किन गर्दछ भन्दा त्यो कर्म भनेको उसले आनन्दको लागि गर्दछ। त्यो कर्मले उसको हृदय तृप्त हुनुपर्दछ। त्यसैले गर्दाखेरि तिमीले सबभन्दा पहिलो कुरा चाहिँ त्यो आनन्दको वास्तविक स्वरूपलाई बुझ, सुखको वास्तविक स्वरूपलाई बुझ। त्यो बुझ्यौ भनेदेखि तिमीले कृतिलाई बुझ्न सक्दछौ। नारदले भन्नुभयो, भगवान म पनि त्यो साँचो सुखलाई खोजिराखेको छु, म त्यो साँचो सुख के हो त्यो जान्न चाहन्छु, आनन्द के हो जान्न चाहन्छु, मैले खोजेको पनि आनन्द नै हो भनेपछि सनत कुमारले भन्नुभयो, आनन्द भन्ने कुरा क्षणिकमा कहिले पनि हुँदैन है। आनन्द भन्ने कुरा नित्यमा हुन्छ, आनन्द भन्ने कुरा अनन्तमा हुन्छ। जुन कुराको अनन्तता छैन त्यहाँ आनन्द छैन। जहाँ अनन्त छ त्यो अनन्तलाई उपनिषदले भूमा भनेको छ। जहाँ भूमा छ त्यहाँ नै वास्तविक सुख छ। सीमित वस्तुमा सीमित सुख हुन्छ, सीमित वस्तुको सुख स्थायी हुँदैन, सीमित वस्तुबाट प्राप्त हुने सुख अस्थायी हुन्छ, क्षणिक हुन्छ, अल्प हुन्छ। र असीमित वस्तुमा असीमित सुख छ, असीमित वस्तुमा असीमित आनन्द छ। त्यसैले गर्दाखेरि भूमा नै वास्तवमा सुखको स्रोत हो। अनन्तताबाट नित्य आनन्द प्राप्त हुन्छ, नित्य सुख प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि तिमीले पनि त्यो अनन्तको उपासना गर, भूमाको उपासना गर, भूमाको खोजी गर, अनन्तताको खोजी गर। भनेपछि नारद ऋषिले भन्नुभयो, भगवान म त्यो भूमा तत्त्वलाई जान्न चाहन्छु, त्यो अनन्त तत्त्वलाई जान्न चाहन्छु। सनत कुमारले भन्नुभयो, भूमा नै अमृत हो, जहाँ मानिसले कुनै अर्को वस्तु देख्दैन, कुनै अर्को वस्तु सुन्दैन, कुनै अर्को वस्तुलाई जान्दैन, त्यो अवस्था भनेको अनन्तता हो। त्योभन्दा पर कुनै तत्त्व उसले देख्दैन, त्योभन्दा पर कुनै पनि देख्नेवाला तत्त्व छैन, देखिनेवाला तत्त्व छैन, बुझ्नेवाला तत्त्व छैन, सुनिनेवाला तत्त्व छैन भनेदेखि त्यो अनन्त हो, त्यो अन्तिम परिधि हो, त्योभन्दा पर कुनै पनि तत्त्व छैन, त्यो अनन्त हो। जहाँ गइसकेपछि दोस्रो वस्तुको अनुभवै हुँदैन, जहाँ गइसकेपछि एकात्मको बोध हुन्छ, जुन वस्तु अद्वितीय छ त्यो वस्तु भनेको भूमा हो। जुन ठाउँमा जाँदा दोस्रो वस्तुको अनुभव हुन्छ त्यहाँ अल्पता रहन्छ, त्यहाँ सीमितता हुन्छ। र भूमा भनेको अविनाशी तत्त्व हो, भूमा भनेको अमृत तत्त्व हो। र जुन वस्तु अमृत छैन, जुन वस्तु अल्प छ, त्यो भनेको मर्त्य हो, अर्थात् त्यो नाशवान तत्त्व हो। नित्य तत्त्व, अव्यय तत्त्व, शाश्वत तत्त्व त्यो भनेको भूमा हो। अल्प तत्त्व, नाशवान तत्त्व भनेको मर्त्य तत्त्व हो। भनेपछि नारदले सोध्नुभयो, भगवान त्यो भूमा चाहिँ कहाँ प्रतिष्ठित छ, त्यसको भूमाको आधार के हो भनेपछि सनत कुमारले उहाँलाई उत्तर दिनुभयो, भूमा चाहिँ आफ्नै महिमामा प्रतिष्ठित छ, त्यो अनन्तता अनन्ततामा प्रतिष्ठित छ। उसको लागि कुनै अर्को आधारको आवश्यकता हुँदैन, अर्को प्रतिष्ठाको आवश्यकता हुँदैन। जुन कुरा अरूको आधारमा टिकेको छ त्यो कहिले पनि अनन्त हुँदैन। जुन कुरा अरूको आधारमा टिकेको छ त्यो कुरा नित्य हुँदैन। नित्य तत्त्वको महत्त्व भनेकै त्यही हो, भूमाको महत्त्व भनेकै त्यही हो कि ऊ स्वयंमा प्रतिष्ठित छ, ऊ स्वयंको महिमामा अडिएको छ। उसलाई कुनै अर्को वस्तुद्वारा प्रकाशित गर्नु पर्दैन, कुनै अर्को वस्तुद्वारा आश्रय हुनु पर्दैन। जुन कुरा आफैमा आश्रित छ, आफैमा स्वयम्भू छ, आफैमा स्वयं सिद्ध छ, त्यो तत्त्व भनेको भूमा तत्त्व हो। त्यसैले गर्दाखेरि त्यसैलाई तिमीले उपासना गर र जुन कुरा नित्य छ, जुन कुरा शाश्वत छ, जुन कुरा सत्य छ, त्यो अनन्त हो र भूमा भनेकै आत्मा हो, त्यो अनन्त भनेकै आत्मा हो भनेर सनत कुमारले अन्तिममा भन्नुभयो। त्यो आत्मा तल पनि छ, माथि पनि छ, अगाडि पनि छ, पछाडि पनि छ, दायाँ पनि छ, बायाँ पनि छ, त्यो सबैतिर व्याप्त छ। अहमेवेदम सर्वमिति, वास्तवमा सम्पूर्ण जगत आत्ममय छ, यो सम्पूर्ण जगत ईशमय छ, सम्पूर्ण जगत ब्रह्ममय छ। सर्वं खलुमिदं ब्रह्म ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत, ईशावास्योपनिषद। जसले यसरी सबैमा आत्मा देख्छ, जसले सबैतिर ब्रह्मलाई देख्दछ र आफूलाई पनि उसले आत्मै ठान्दछ, किनकि ब्रह्मभन्दा पर कुनै तत्त्व छैन भन्दा म पनि ब्रह्म हो, ऊ पनि ब्रह्म हो, तिमी पनि ब्रह्म हो, हामी सबै ब्रह्म हौँ। ब्रह्मभन्दा पर अर्को कुनै पनि तत्त्व छैन। ऊ आत्मरतिमा पुग्दछ, किनकि आनन्दको स्रोत बाहिर छैन, आनन्दको स्रोत भित्र छ। त्यही अनन्त तत्त्व म हो, त्यही अनन्त तत्त्वले यो सारा संसारलाई चलिराखेको छ भन्ने जब बुझिन्छ, त्यो बुझेपछि आनन्दै आनन्द छ। सबैतिर आनन्द भइसकेपछि शोक हुँदैन। तिमीले सुरुमा सोधेका थियौ कि मैले सारा शास्त्र अध्ययन गरेँ, तैपनि मैले त्यो शोकलाई जित्न सकेको छैन। त्यो शोकलाई कसरी जितौँ भन्ने तिम्रो प्रश्न थियो। मैले तिमीलाई उत्तर दिएँ कि आत्मामा रमाऊ, आत्मक्रीडा गर, आत्ममिथुन गर, आत्मामा एकत्वको अनुभव गर र आत्मानन्द प्राप्त गर। त्यसो भएपछि शोक सकिन्छ। यस्तो किसिमको ज्ञानी स्वतन्त्र हुन्छ, कुनै बन्धनमा हुँदैन। शोक भन्ने कुरा बन्धनले हुने हो, शोक भन्ने कुरा द्वैतले हुने हो, शोक भन्ने कुरा तेरो र मेरोले हुने हो। त्यो भूमालाई प्राप्त गरेको, त्यो अनन्ततालाई प्राप्त गरेको, त्यो आत्मालाई प्राप्त गरेको, त्यो परमात्मालाई प्राप्त गरेको, त्यो ब्रह्मलाई प्राप्त गरेको व्यक्ति चाहिँ कहिले पनि बन्धनमा रहँदैन। उसको लागि लोक परलोक प्राप्ति अप्राप्ति सबै कुरा समभाव हुन्छ। जसले यो किसिमले आत्मालाई चिन्दैन ऊ चाहिँ बाह्य वस्तुहरूको पछि दौडिरहन्छ। कतै आत्मा छ, कतै आनन्द छ, कतै प्राप्ति छ भन्ने कुराले ऊ दौड्या दौडै गर्छ, बाहिर खोज्या खोजै गर्छ। त्यसैले गर्दाखेरि उसको जीवन चाहिँ सीमित हुन्छ, उसको जीवन पराधीन हुन्छ, उसको जीवन शोकले युक्त हुन्छ भनेर नारदलाई सनत कुमारले ज्ञान दिने काम गर्नुभयो, परमात्माको ज्ञान दिनुभयो र परम ज्ञानद्वारा उहाँका सम्पूर्ण शोकहरूलाई शमन गरिदिने काम गर्नुभयो। आदरणीय दर्शकवृन्द, आजको लागि यो नारद र सनत कुमारको चर्चाबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि शोकको मुख्य कारण चाहिँ हामीले त्यो अनन्ततालाई नचिनेर रहेछ, ब्रह्मलाई नचिनेर रहेछ, ब्रह्मको खोजी बाहिर गरेका कारणले रहेछ भन्ने कुरा बुझेर हामीले आफैभित्र त्यो आनन्दको स्रोतलाई बुझ्नुपर्दछ र त्यो आनन्दलाई प्राप्त गरेपछि सबै किसिमका दुःखबाट हामी निवृत्ति हुँदा रहेछौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। आजको लागि यो सनातन वन्दना कार्यक्रम यति नै। भोलि थप अध्याय लिएर हामी उपस्थित हुनेछौँ। साँघु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।